मेरो नाम भुवन पाण्डे, म कुखुरा तथा अन्डा उत्पादक किसान सङ्घको अध्यक्ष। यसमा के छ भने हामी चाहिँ यो नितान्त सरकारी निकायको काम हो, पशु क्वारेन्टाइनको भयो अनि पुलिस प्रशासनको भयो र स्थानीय निकायको, सबै चाहिँ यो नितान्त सरकारी निकायको काम हुँदा हुँदै पनि उहाँहरूले चाहिँ अब धेरै कुरा सुनियो पनि कहीँनिर प्रमाण पनि भेटिया छन्, च्यानल मिलाएर पैसा खाने, बाहिरबाट तस्कर गराउने, अर्को गर्ने कुरा सुनिसकेपछि उहाँ हामीहरू अगाडि बढ्यो भने उहाँहरूले जाँदाखेरि के भन्नुहुन्छ भने हामीसँग जनशक्ति छैन, 10जना मान्छे छ, तपाईँहरूकोमा कतिजना पठाउने, हामीले कसरी काम गर्न सक्ने, अन्य पनि काम छन्, कुखुरा मात्रै समात्ने काम छैन भन्नेसम्म पुलिस प्रशासनका स्थानीय जहाँ पनि छन् चौकीहरूमा कुरा गइसकेपछि चाहिँ हामीले चाहिँ कमसेकम ल हामी 50-60 जनाको मास भएर चाहिँ कमसेकम यसरी गर्नुपर्छ है भन्दाखेरि कुनै ठाउँमा चाहिँ यस्तो परिस्थिति पनि आएको छ भने तपाईँहरूसँग के अधिकार छ, तपाईँ किन अनुगमन गर्न आउनुहुन्छ भन्नेसम्म पनि भनेका छन् तस्करहरूले। अब यो ठुल्ठुलो राजनीतिक दलहरूको संरक्षणमा अनि स्थानीय निकायको संरक्षणमा, पुलिस प्रशासनको संरक्षणमा चाहिँ यो एकदमै तपाईँको तस्करी भइरहेको देखेर हामीले अगाडि नबढुन्जेलसम्म यो सम्भव छैन भनेर हामी आफ्नो तरिकाबाट अगाडि बढिरहेछौँ। यसमा सहयोगको लागि हामीले सबैसँग आग्रह गरेका छौँ। स्थानीय निकाय भयो, अनि पुलिस प्रशासन भयो, जिल्ला प्रशासन भयो, अनि यो सीमा सुरक्षामा बसेको सशस्त्र प्रहरी बल भयो, उपभोक्ता मञ्च सबैलाई हामीले जानकारी गरेर पत्रकारहरू सबैलाई भनेर चाहिँ हामी यसो यसो गर्दैछौँ कार्यक्रम हो भनेर जस्तो हजुरहरूले पनि सहयोग गरिदिनु भएको छ। उपलब्धता भएको ठाउँमा चाहिँ उहाँहरूले सहयोग गरिदिएको कुरो हो।
एउटा कुरा खास गरी तपाईँहरूले अनुगमन चाहिँ किन गर्नु पर्यो, के थियो अनुगमन गर्नलाई?
अनुगमन गर्नुको लागि कस्तो छ भने अहिलेको स्थानीय अवस्थामा बजारमा यहाँ कुखुराको माग भएभन्दा पनि बढी उत्पादन छ, तर पनि इन्डियन कुखुराहरू तस्कर भइरहेछ कि बाहिरबाट अलिकति 1-2 रुपियाँ सस्तोको भरमा, एक किलोमा 10-5 रुपियाँ सस्तोको आशले लोभले बढी कमाउने आशामा जुन यो तस्करहरू छन् उहाँहरूले चाहिँ इन्डियन कुखुरा तस्कर गरिसकेपछि नेपालको किसानहरू, हामी विशेष गरी कैलाली जिल्लाको किसानहरू एकदमै मार्कामा पर्ने अवस्था छ। अहिलेको अवस्थामा 1000 कुखुरा पाल्ने मान्छेले 1 लाख रुपियाँ 50,000 रुपियाँ कमाउने बेलामा अहिले 1 लाख 1.5 लाख रुपियाँ माइनसमा परिरहेछ।
तर त्यो तस्करीमा पनि त तपाईँहरू व्यापारीहरू नै सक्रिय हुनुहुन्छ भन्ने आउँछ नि त। व्यवसायहरू नै चाहिँ तस्करी पनि गर्ने, त्यसपछि तस्करी नियन्त्रण अभियानमा पनि तपाईँहरू आफै लाग्ने भन्ने त्यो कुरा पनि आउँछ। के चाहिँ हो सत्य?
होइन, यसमा यस्तो छ, मैले नेतृत्वमा आएको मितिदेखि आजसम्म एकजना पनि हामीले कसैलाई भेटाएको छैनौँ। अफर मलाई पनि आएको छ, कसैले बसेर मिलाउँ, यस केसहरू बसेर मिलाउँ, यसो गरौँ उसो गरौँ भन्ने कुरा चाहिँ छ, तर मैले चाहिँ सिधै इन्कार गरिदिएको कुरो हो। म यहाँ काम गर्न आएको हुँ, म फेमस हुन आएको होइन, म चाहिँ काम गर्न आएको हो। मैले तपाईँहरूसँग कुनै कुरामा बसेर डिल गर्नु छैन, नियम त जे जे हुन्छ त्यो प्रक्रियामा जाने हो भनेर हामीले सबैसँग हिँडिरहेछौँ। आज लगभग लगभग 2 महिना भइसक्यो हामी यो अभियानमा छौँ। दुई दुई तिन तिनचोटि प्रत्येक ठाउँमा यहाँ फुलबारीदेखि अनुगमनमा यस्तो छ, अब त्यहाँको लोकल जनताहरूले पनि के भन्ने भने अस्ति हसुलियाकै कुरा गरौँ, हामी चाहिँ एकदम त्यहाँ पब्लिकहरूले चाहिँ हामी लोकल मान्छे हो, यो लोकल मासु उत्र्यो भने तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरासम्म गरे।
के भेटियो यो अनुगमनमा?
त्यहाँ अब स्थानीय निकायको कैलाली गाउँपालिका वडा नम्बर 4 मा एउटा देशी इन्डियन व्यापारीले चाहिँ तपाईँको ठेगाना चाहिँ उसको बकाइदा इन्डिया छ, लखिमपुर खिरी कुन गाउँ भन्ने अशोक कुमार भन्ने मान्छेले व्यवसाय दर्ता गरेको छ पोल्ट्री कुखुरा तथा माछा सप्लायर्स भनेर, जबकि माछाको क्वारेन्टाइन कैलाली जिल्लामा एउटा मात्रै छ, क्वारेन्टाइन नगरिकन माछा बेच्नै मिल्दैन भने यहाँबाट हसुलिया लगेर उसले क्वारेन्टाइन गर्ने त होइन, हसुलियाको पारी बोर्डरबाट ल्याएर उसले बेच्नको लागि मात्रै राखेको हो। अनि त्यसको कागजातहरू हामीले समातेर ल्याएर त्यहाँको चौकीमा दिएर नियन्त्रण गरिसकेपछि जिल्ला प्रशासनमा निवेदन दिएर जिल्ला प्रशासन मार्फत चाहिँ के के भयो बुझ्ने गरेर भने अहिले त्यो फार्म चाहिँ बन्द छ।
अनि आजको चाहिँ के हो? आज
आजको पनि हाम्रो विरोध त्यो अनुगमनै कार्यक्रम हो। हामी के अरे आजभोलि चाहिँ अनुगमन हाम्रो अलिकति अनुगमनमा कडाइ भइसकेपछि चाहिँ यो डाइरेक्ट चाहिँ कुखुरा चाहिँ मोटरसाइकलमा साइकलमा ओसार पसार गर्न छोडेर अहिले चाहिँ मासु काटेर तयारी मासु चाहिँ प्रत्येक पसल पसलमा आउँछ धनगढीको बजारभरिमा भन्ने हामीलाई जानकारी आए अनुसार हामीले चाहिँ अनुगमन गरेका हौँ। अनुगमन क्रममा त्यो कुरा चाहिँ भेटिएन। आज अनुगमनको क्रममा अब यो यहाँनिर अब यो
तयारी मासु कताबाट आउने?
तयारी मासु अब यहीँ भारतबाट तयार भएर
ए त्यो मोटरसाइकल साइकलमा कुखुरा आउनु।
मोटरसाइकल साइकलमा कुखुरा अहिले आउनु चाहिँ अहिले पहिलाको भन्दा कम भएको छ, आउनु चाहिँ आइरहेछ अझै पनि। अब
एउटा कुरा, जसरी तपाईँहरू अनुगमनमा यो सङ्घको पदाधिकारीहरू हुनुहुन्छ, धेरैजसो व्यवसायीहरू तपाईँकै चिनजानका छन्, धेरै व्यवसायीहरूलाई त्यो तस्करीमा संलग्न व्यवसायीहरूलाई तपाईँ पनि चिन्नुहुन्छ होला, कोही त्यस्ता आफ्ना नजिकका त्यस्ता पनि पर्छन् होला, तिनीहरूलाई कारवाही गर्न तपाईँहरू तयार हुनुहुन्छ?
एकदमै भेटिएको खण्डमा हामी कसैलाई छोड्ने पक्षमा छैनौँ। अहिलेसम्म सुन्नमा आएको कुरा चाहिँ होला कसैले तस्कर गर्दैछ, कसैले के गर्दैछ भनेर, तर हामीले चाहिँ के गरेका छौँ भने अब पुलिस प्रशासनलाई पनि जानकारी नगर्ने, कसैलाई पनि जानकारी नगरेर खुसुक्क सम्बन्धित ठाउँमा जाने अनि हामीले यसो गरेका छौँ है भनेर त्यसपछि पुलिसलाई बोलाउने चाहिँ हाम्रो अब हामी त्यस्तो अभियानमा जान्छौँ। किनभने तपाईँहरू आइदिनुहोस् है, दुईजना फलानु ठाउँबाट कुखुरा आउँदैछ भन्ने हामीलाई खबर आएको छ, आइदिनुहोस् दुईजना भन्दाखेरि तपाईँ समातेर ल्याउनुहोस् पहिला, अनि त्यसपछि हामी आउँछौँ भन्ने कुरा हामीलाई चाहिँ तपाईँ अस्तिकै कुरो हो, 2 दिन पुरा फुलबारीको साथीहरूले सीमाको त्यो सशस्त्रको हिसाबले भनेको कुरो। अनि मोटरसाइकल समात्दाखेरि चाहिँ त्यो मोटरसाइकल समातेर नल्याउनु होला, कुखुरा मात्रै ल्याउनु होला भन्नेसम्म कुरा गर्छन्। अब अस्ति हामीले एउटा मोटरसाइकल समात्यौँ, मोटरसाइकल समातिसकेपछि मोटरसाइकलमा बगैँदा कुखुरा समेत भेटिएको हो। कुखुरा समेत भेटिसकेपछि कुखुरा नष्ट गर्यो, त्यहाँ सार्वजनिक मुचुल्का बनाएको छ, दसी प्रमाण त्यो बरामदी दसी प्रमाण समेत गरेर हाम्रो सङ्घको पदाधिकारीको र साथीहरूको रहबरमा नष्ट गरियो। त्यसमा ओसार गरिएको खुर्सानी भन्सार यहाँ पठाइएको छ। अनि मोटरसाइकललाई चाहिँ प्रक्रिया मिलाएर त्यो छुटाउनुको लागि ट्राफिकमा बुझाएको थियो। ट्राफिकमा बुझाइसकेपछि हामीले तत्काल निवेदन दिएर यो कुनै व्यवहारिक नभएको यस्तो यस्तो अवस्थामा भेटिएकोले यसलाई सम्बन्धित निकायमा कारबाहीको लागि पठाइदिनु भनेर हामीले ट्राफिकमा गरिसकेपछि अहिले सीमामा गएको छ भन्ने सुनिया मात्र छ। अब त्यो।